नमस्ते, म डाक्टर सुवेक्षा। यदि कसैको सास गनाउँछ भने अब त्यसको रोकथाम कसरी गर्ने त? सक्नुहुन्छ भने इलेक्ट्रिक टुथब्रसको प्रयोग गर्नुहोस्, किनभने म्यानुअल भनेको जुन नर्मल हामीले टुथब्रस युज गर्छौँ त्यो टुथब्रसले तपाईँले एकदम जोडसँग दाँत माझ्नुभयो भने खानाहरू गएर झन् गिजाभित्र पस्ने अथवा दाँतको बिचमा बस्ने अनि त्यसले चाहिँ सास गनाउने गर्दछ। अर्को भने हाम्रो धेरैको बानी दाँत माझ्ने हुन्छ, तर हामी जिब्रो माझ्दैनौँ। जिब्रोमा पनि अनेक प्रकारका ब्याक्टेरिया हुन्छन् र फोहोरहरू जम्मा भएको हुन्छ, जो चाहिँ एउटा प्रमुख कारण हो जसले चाहिँ सास गनाउँछ। त्यो सफा गर्नलाई चाहिँ यो के नेपालीमा जिब्री भन्छ क्यारे, टङ क्लिनर होइन, यसले दिनको दुईपल्ट जिब्रो सफा गर्ने। सफा गरिसकेपछि तातो पानीलाई पखालेर राख्नुहोस् र मुख कुल्ला गर्ने। अनि अर्को सास गनाउने कारण भनेको डिहाइड्रेसन अथवा मुख सुक्खा भयो भने सास गनाउँछ। यसको लागि चाहिँ तपाईँले पर्याप्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। त्यति मात्रै नभएर मुख सुक्खा हुन नदिनलाई बेला बेलामा सिप सिप गर्दै थोरै थोरै पानी पिइराख्ने बानी बसाल्नुहोस्। र लास्ट भनेको फ्लस, यो डेन्टल फ्लस, यसले चाहिँ दाँतको बिचमा भएको खानाहरू, फोहोरहरू निकाल्नलाई यसको प्रयोग गर्नुहोस्। यो कसरी प्रयोग गर्ने त भन्दाखेरि यसरी यता जाने, यता यता यसरी दाँत सफा गर्ने।